प्रतिनिधि सभा निर्वाचनको हालसम्मको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा बहुमत सुनिश्चित गरिसकेको छ। बाँकी सिटको अग्रता र समानुपातिकको नतिजा आउँदासम्म राजसपाले दुईतिहाइ बहुमत अर्थात् 184 सिट कटाउन सक्ने देखिन्छ। धेरैको चासो रहने गर्छ दुईतिहाइ बहुमतका आधारमा गठन गरिएको सरकारले के के गर्न सक्छ र क्षेत्राधिकार के के हुन्। त्यसका लागि सुरुमा बुझौँ नेपालको संसदीय प्रणाली। नेपालको सङ्घीय संसद दुई सदनात्मक संरचनामा आधारित छ। संविधानको धारा 83 अनुसार सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर बनेको हुन्छ। प्रतिनिधि सभा तल्लो सदन हो, जहाँबाट सरकार गठन र कानुन निर्माणका मुख्य निर्णय हुन्छन्। राष्ट्रिय सभा माथिल्लो सदन हो, जसले कानुन निर्माण प्रक्रियामा समीक्षा र सन्तुलनको भूमिका निर्वाह गर्छ। प्रतिनिधि सभामा कुल 275 सदस्य हुन्छन्। तीमध्ये 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन् भने 110 जना समानुपातिक प्रणालीबाट चयन हुन्छन्। राष्ट्रिय सभामा भने 59 सदस्य हुन्छन्, जसमा 56 जना प्रदेश र स्थानीय तहका प्रतिनिधिहरूबाट निर्वाचित हुन्छन् भने 3 जना राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। सरकार गठन र दैनिक शासन सञ्चालनका लागि प्रतिनिधि सभामा साधारण बहुमत पर्याप्त हुन्छ। साधारण बहुमत भनेको 138 सिट हो। यही बहुमतका आधारमा प्रधानमन्त्री चयन गरिन्छ, सरकार गठन हुन्छ र सङ्घीय बजेट, नीति तथा कार्यक्रम तथा सामान्य विधेयकहरू पारित गर्न सकिन्छ।
पहिलो त तपाईँले भने जस्तो दुई तिहाई नै आवश्यक पर्दैन। बजेट बनाउनलाई अर्थ विधेयकहरू, कुनै पनि विशेष कानुनहरू प्रतिनिधि सभामा उत्पत्ति गराएर राष्ट्रिय सभामा पठाउँछ भने राष्ट्रिय सभाको निश्चित अवधि हुन्छ। उसले निश्चित अवधिसम्म नै पारित गरेन भने प्रतिनिधि सभाले फेरि त्यो कटअफ डेट नाग्यो भने त्यस पछाडि उसले चाहिँ पारित गरेर राष्ट्रिय सभामा पठाउन सक्छ, राष्ट्रपति कहाँ पठाउन सक्छ। त्यो पठायो भने कुनै पनि विशेष कानुनहरू उसले एक्लै सामान्य बहुमतले पनि उसले बनाउन सक्छ। सरकार चाहिँ 5 वर्षसम्म चलाउन सक्छ, स्थिर सरकार दिन सक्छ र त्यसभित्र चाहिँ कुनै चाहिँ कसैको चाहिँ कोलिसन गभर्मेन्ट भयो बल्ल ट्रस्ट लिनु पर्थ्यो, त्यो पनि गर्न परेन। 2 वर्षसम्म त अविश्वास प्रस्ताव कसैले पेस गर्न सकेन। 5 वर्षसम्म पनि यदि त्यो दल चाहिँ पहिलाको गिरिजाप्रसाद कोइरालाको 36 र 72 भएको थियो नेपाली काङ्ग्रेस, त्यस्तो फुट्यो भने एउटा कुरा हो, होइन भने 5 वर्षसम्म स्थिर सरकार र स्थिर संसद, बलियो संसद बनाउन सक्छ।
कानुन निर्माण प्रक्रियामा राष्ट्रिय सभाको पनि भूमिका हुन्छ। प्रतिनिधि सभाबाट पारित विधेयक राष्ट्रिय सभामा पठाइन्छ, तर राष्ट्रिय सभाले 2 महिनाभित्र पारित नगरेमा प्रतिनिधि सभाले बहुमतको निर्णयबाट सो विधेयक सोझै राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सक्छ। अब दुईतिहाइ बहुमतको कुरा गरौँ। दुईतिहाइ बहुमत साधारण बहुमतभन्दा धेरै शक्तिशाली संसदीय स्थिति मानिन्छ। प्रतिनिधि सभामा दुईतिहाइ बहुमत पुग्न 184 सिट आवश्यक हुन्छ। राष्ट्रिय सभामा दुईतिहाइ भनेको 40 सिट हो।
दुई तिहाई बहुमत भएको हुनाले धेरै काम गर्न जनताको म्यान्डेट लिएर आएका छन्, धेरै काम गर्न सहज छ। तर खतरा के छ भन्दाखेरि बहुमत, अत्याधिक बहुमत गर्दाखेरि के भन्छ भने प्रतिपक्ष कमजोर भयो भने प्रजातन्त्र पनि त्यो बलियो हुँदैन। त्यो कुरामा कहीँ बढी दम्ब भएर बढेर बढी अधिकार भयो भने जे पनि निर्णय गरेर जाने प्रतिपक्षलाई पनि पेल्ने सक्ने सम्भावना पनि हुन्छ। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि सचेत हुनुपर्छ, आम नागरिक पनि सचेत हुनुपर्छ। असक्षम न्यायाधीशलाई चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कुनै असक्षम छ भने लाग्यो भने हटाउनको लागि संवैधानिक निकायमा नियुक्त भएका व्यक्तिलाई दुई तिहाई बहुमत भयो भने के अरे महाअभियोग लाएर पनि हटाउन सकिन्छ। तर र अन्य कानुनहरू बनाउनको लागि चाहिँ रोकिँदैन। तर संविधान संशोधन गर्नको लागि चाहिँ यो बहुमतले पुग्दैन, किनभने राष्ट्रिय सभामा दुई तिहाई बहुमत पुग्ने चाहिँ अवस्था छैन, किनभने राष्ट्रिय सभामा त राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति नै छैन।
संविधानको धारा 274 अनुसार संविधान संशोधन गर्न सङ्घीय संसदका दुवै सदनमा दुईतिहाइ बहुमत आवश्यक पर्छ। त्यसैले प्रतिनिधि सभामा मात्र दुईतिहाइ पुगे पनि संविधान संशोधन सम्भव हुँदैन। राष्ट्रिय सभाको पनि समान समर्थन आवश्यक हुन्छ। त्यस्तै राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउने निर्णय, सङ्कटकाल अनुमोदन गर्ने वा सुरक्षा, सिमाना तथा प्राकृतिक स्रोतसँग सम्बन्धित महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सन्धि सम्झौता पारित गर्न पनि दुईतिहाइ समर्थन आवश्यक पर्छ। महाभियोग प्रक्रियामा पनि दुई तिहाईको भूमिका महत्त्वपूर्ण हुन्छ। राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पारित गर्न दुवै सदनको दुईतिहाइ मत आवश्यक पर्छ। प्रतिनिधि सभाको दुईतिहाइ बहुमतले भने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश तथा संवैधानिक निकायका प्रमुखलाई पदमुक्त गर्न सक्छ। यसरी हेर्दा साधारण बहुमतले सरकार गठन र दैनिक शासन सञ्चालनका लागि आधार दिन्छ भने दुईतिहाइ बहुमतले संविधान संशोधनदेखि महत्त्वपूर्ण राष्ट्रिय निर्णयसम्म गर्न सक्ने थप शक्ति प्रदान गर्छ। यही कारण चुनावी परिणाम आउँदा कसले सरकार बनाउँछ भन्ने प्रश्नसँगै कसले दुईतिहाइ ल्याउँछ भन्ने बहस पनि उत्तिकै महत्त्वका साथ उठ्ने गर्छ।